साझा सवालमा विद्या चापागाईको नमस्कार। 6वटा प्रदेशमा भएको स्थानीय तहको चुनावमा 28,600 जनप्रतिनिधि मध्ये 11,400 सिटमा महिलाले जितेका छन्। महिलाको 40% भन्दा बढीको यो प्रतिनिधित्वले आम नेपाली महिलाको जीवनमा चाहिँ के फरक पर्ला अनि अब हुने भनिएको सङ्घ र प्रदेशको चुनावमा महिलाको उम्मेदवारी र जितको सुनिश्चितता कसरी गर्न सकिएला? आजको साझा सवालको यो बहस हामी धनगढीमा गर्दैछौँ। धनगढीमा हुन लागेको यो बहसमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लेखराज भट्ट, पूर्व मन्त्री पनि हुनुहुन्छ। त्यसै गरी धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र पनि हामीसँग हुनुहुन्छ भने यसै क्षेत्रबाट जित्नुभएका अन्य महिला जनप्रतिनिधिहरू पनि हुनुहुन्छ अनि स्थानीय नागरिक पनि आजको कार्यक्रममा सहभागी हुनुहुन्छ। म कार्यक्रमको सुरुवात तपाईँहरूको प्रश्न जिज्ञासाबाट गर्छु।
नमस्कार, मेरो नाम केशव बहादुर विष्ट, मेरो घर बैतडी, अहिलेको डिलासैनी गाउँपालिका 4। मेरो प्रश्न के छ भने यहाँ हाम्रो यो साझा सवालमा सबै उपमेयरमा जित्नुभएका महिला नेत्रीहरू हुनुहुन्छ, उहाँले मेयरमा टिकट किन पाउनु भएन भन्ने प्रश्न छ मेरो।
तपाईँलाई किन पाउनु भएन जस्तो लाग्यो, किन उठ्नु भएन जस्तो लाग्यो?
यसमा मलाई के लाग्यो भने एउटा कुरा त नातावाद भन्ने लाग्यो, अर्को कुरा तलदेखि केन्द्रदेखि स्थानीय तहसम्म चाहिँ यो पैसाको पनि चलखेल हो कि जस्तो लाग्यो।
हस्, धेरै धन्यवाद। म तपाईँको प्रश्न अथवा जिज्ञासाको जवाफ चाहिँ धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्रजी तपाईँबाट लिन चाहन्छु।
प्रश्नको साथसाथै उहाँले जवाब पनि दिनुभएको छ। नातावाद, कृपापात र पैसाको चलखेल, यो दुईटै कुरामा म चाहिँ सहमत भइनँ। जुन महिलालाई हेर्ने दृष्टिकोण छ त्यो अझ पनि फरक छ, किनभने समान रूपले हामीले हेर्न नसकेको अवस्था छ।
तपाईँलाई मेयरमा उठ्न मन लागेको थियो कि थिएन?
म मेयरको आकाङ्क्षी हो। मेयरको आकाङ्क्षी हुँदाहुँदै पनि म प्रदेशको आकाङ्क्षी हो र पनि मैले उपमेयरको जिम्मेवारी लिनु परेको छ। पार्टीले जहाँनिर राख्छ, पार्टीको एउटा आफ्नै किसिमको धर्म पनि हुँदो रहेछ, पार्टीमा बसिसकेपछि जिम्मेवारी पनि हुँदो रहेछ। तसर्थ उपमेयरको उपप्रमुखको लागि उहाँहरूले उम्मेदवारको जिम्मेवारी दिनुभयो र यसमा 100% मैले मेहनत गरिकन यो जिम्मेवारीलाई मैले निभाएँ र आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि प्रशस्त मत दिनुभयो र म निर्वाचित पनि भएँ। र त्यसै कुरालाई मैले जोडेँ, जुन हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोण पनि हुनसक्छ जस्तो लाग्छ।
तपाईँ अब आफैले भन्नुभयो म मेयरको आकाङ्क्षी हो, अझ म प्रदेशको आकाङ्क्षी हो, तर म उपमेयरमा आएर तैपनि मैले चित्त बुझाइरहेको छु अनि पार्टीको धर्म चाहिँ मैले मानिरहेको छु भन्नुभयो। खास पार्टीले यस्तो धर्म किन लिनुपर्ने?
त्यही कुरोमा म आउँदैछु। आज म पार्टीभित्रको व्यक्ति मात्रै होइन, म एउटा महिला भएर बोल्न चाहिरहेको छु। जति पनि हाम्रो नेतृत्व तहमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू भनेको यसै समाजको उपज हो। समाजको दृष्टिकोण जुन छ त्यो दृष्टिकोण उहाँहरूमा पनि छ। त्यो कुरा, त्यो धारणा, त्यो सोचाइ, त्यो मूल्य, त्यो मान्यता अझ पनि परिवर्तन नभइसकेको अवस्था छ। सायद त्यसैको उपज हो म पनि उपमेयरमा आएँ।
हजुर, हस्। म लेखराजजीको पार्टीको धर्म सोधौँ, महिलाहरूलाई हेर्ने दृष्टिकोणमा तपाईँहरूको पार्टीको धर्म कस्तो छ?
हाम्रो पार्टी जब जनयुद्धमा गयो त्यतिखेरको जनमुक्ति सेनामा 38% महिलाको सहभागिता थियो। महिला कमरेडहरूले के भन्नुहुन्थ्यो भने हामी यसल्टमा जान पाउनुपर्छ भन्ने। अब त्यो भित्रको पुरुष प्रवृत्तिले के भन्थ्यो भने तपाईँहरू सक्नुहुन्न। त पछि हामीले प्रयोग गऱ्यौँ र महिलाहरूले एसल्टमै सबभन्दा भिडन्तमा सबभन्दा राम्रो भूमिका खेल्नुभयो र अहिले आइपुग्दा हामीले सबैभन्दा बढी
तर तपाईँहरूको पार्टी सरकारमा जाँदाखेरि त मन्त्री बन्दाखेरि जम्मा एक दुईजना, त्यो पनि शिला खोजेर भेटिन्छ। अनि एसल्ट भन्नुभयो तपाईँले, भिडन्तमा जाँदा महिलाहरूले एकदम बहादुरी देखाउनु भएछ होइन, त्यहाँ नेतृत्वमा चाहिँ त्यही काम गर्न सक्नुहुन्न कि क्या हो महिलाहरूले?
अहिले पनि सक्नुहुन्छ, हामीले जिम्मेवारी दिएका छौँ।
616 सिटमा अहिले जितेको मध्ये पनि मेयरमा कतिजना हुनुहुन्छ?
अब मेयरमा त थोरै छन्। अब यो
उठाएकै कति उठाउनु भयो तपाईँहरूले, महिलालाई कति
अब यहाँ हाम्रो मैले यहाँ 7 नम्बर प्रदेशकै कुरो गर्दाखेरि हाम्रो कार्यविधि अनुसार हामीले तल नै जिल्ला, नगर र गाउँ कमिटीलाई त्यो अधिकार दिएका थियौँ र 40% अनिवार्य भनेका थियौँ। तर अब यसो छलफल गर्दै जाँदा कहीँ न कहीँ पुरुष प्रधान चिन्तन महिलामा पनि कहीँ न कहीँ देखिन्छ। त्यसले गर्दा के भने म सक्दिनँ अथवा मेरो खर्च भ्याउन्न, म समय हुन्न, म त यहीँ फिट हुन्छु भन्ने खालका चिन्तन र प्रवृत्ति पनि देखा परे।
मैले कैयौँ कमरेडहरूलाई ल तपाईँहरू प्रमुखमा उठ्नुहोस् न भनेर महिला कमरेडहरूलाई भन्दा उहाँहरूले होइन अहिले त मेरो परिस्थिति छैन, म उठ्न सक्दिनँ भन्ने जवाब पनि आएका छन्। नीति कस्तो बन्ने भन्दा हामीले 40 अहिले तत्काल त्यसलाई बढाउँदै 51मा लैजाने भन्यौँ, त्योभन्दा बढी पनि हुनसक्छ।
समस्या रहेछ भनेर।
त्यो महिलालाई कुनै थुन छेक गर्ने होइन, तर जो सामाजिक हाम्रो सांस्कृतिक चिन्तन छ त्यो त परिवर्तन सामाजिक आन्दोलनबाट हुन्छ। अब हामीले भन्ने गरेका छौँ नि, यो
तर अब त्यो त समानुपातिकको जोडेर त्यति पुग्न गयो होइन, नत्र त तपाईँहरूले उठाउनु भएको कतिजना?
हामीले त हरेक उपप्रमुखमै बढी जोड गरे देखिन्छ तल पनि है, त्यहाँ अलि कमजोरी देखिन्छ, त्यो कमजोरी देखिन्छ, त्यो कमजोरी नै देखिन्छ।
हामीले तथ्याङ्क हेर्दाखेरि प्रमुखमा जम्मा 45 जना। हजुर, प्रमुखमा तपाईँहरूले देशैभरि महिलालाई टिकट दिनुभएको, हामीसँग भएको तथ्याङ्क जम्मा 45 जना 617मा।
त्यसलाई हामीले त्यो कमजोरीलाई सच्याउनु पर्छ। र अहिले मैले देखे हरेक पार्टीको के देखिन्छ भने हाम्रो पार्टीको पनि उपप्रमुखमा बढी जोड गरेको, त्यो कहीँ न कहीँ पुरुष प्रधान चिन्तन प्रवृत्ति त्यो अभिव्यक्त हुन्छ। त्यो त कल्चरल्ली त्यसका विरुद्ध लड्नु नै पर्छ।
मेरो नाम मिना पनेरू, वार्ड नम्बर 4 भगवती टोल। अब हामी अगाडि आइसकेपछि आफूले नै सुरुवात गर्नुपर्छ, के गर्ने कसरी गर्ने भनेर। अब मलाई के लागेको छ भने अबको आउँदो चुनावमा यस्तो नहोस्। महिलालाई अब धेरै हामीले चेतना पनि भोगिसकेका छौँ। अब पार्टी यो पार्टी त्यो पार्टी यो दल त्यो दल नभएन को महिला छ कस लेखे पढेको र हाम्रो प्रतिनिधित्व गर्न सक्ने भनेर जसले छाँट्यो त्यही महिलालाई चाहिँ हामी पार्टी नहेरेर अगाडि बढाऊ भन्ने मेरो सोच छ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
म अरू कसैको अनुभव सुन्छु यतिखेर।
नमस्कार, म सन्तोष शर्मा, नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य र अहिले महिला फाँटको जिल्ला इन्चार्ज पनि हो। राजनीतिभित्र पनि महिलाहरूलाई अहिले के छ भने यो पद दिइरहँदा महिला सक्रिय भूमिका निभाउन सक्छ कि सक्दैन भनेर पुरुषभित्र नै एउटा अन्यलको वातावरण छ र त्यो पार्टीभित्र आफ्नो पार्टीभित्र पनि महिलाले चाहिँ एकदम सङ्घर्ष गरिराख्नु परेको अवस्था छ। धेरै लामो समयपछि चाहिँ यो स्थानीय तहको निर्वाचन भएको हुनाले महिलाहरू चाहिँ केवल अहिले उपमेयरमा मात्र सीमित हुनुभएको छ र यसमा म त महिलाहरूलाई पनि केही दोष दिन ठान्छु, अन्यथा नठान्नु होला। किनभने अहिले हामी जुन उपमेयर पदको पनि दावेदार अथवा महत्त्वाकांक्षी हामी धेरै साथी भएको हुनाले जुनसुकै पार्टीमा पनि र त्यो साथीहरूबाट पनि एउटा महिलालाई मेयर नै दिनुपर्छ है भनेर देशैभरिबाट पनि कुनै ठाउँमा पनि दह्रो पहल भएको, दह्रो सङ्घर्ष गरेको र आवाज उठाइएको थिएन र हाम्रा भातृ सङ्गठनका महिलाहरूले केन्द्रीय कमिटीबाट पनि आफ्नो पार्टीभित्र यो आवाज नउठाएको अवस्था रह्यो। हामी चाहिँ जसरी हुन्छ अब यसपछि आउने आगामी निर्वाचनमा सक्रिय भूमिका निभाउँदै महत्त्वपूर्ण जिम्मेवारी लिनेछौँ। धन्यवाद।
हस्, तपाईँहरूलाई शुभकामना छ। म यसै क्षेत्रबाट एमालेका नेता हुनुहुन्छ दीपकजी, तपाईँको कुरा सुनौ।
20 वर्ष पछाडि मात्रै स्थानीय तहको निर्वाचन सम्पन्न भयो। सायद निरन्तर समयावधिमा निर्वाचनहरू सम्पन्न भएका हुन्थे भने अहिलेसम्म तेस्रो लेयर महिला नेत्रीहरू तयार हुन्थे, आज प्रमुख पदमा पुग्ने अनुभव पनि हासिल गरिसकेका हुन्थे। 2054 सालमा सम्पन्न स्थानीय निकायको निर्वाचनमा प्रत्येक वडाबाट एकजना महिला अनिवार्य गरेको त हो नि, त्यसले महिलाहरूलाई अगाडि ल्याउने प्रयत्न त गरेको हो नि। त्यसबाट केही अभ्यस्त भएका महिलाहरू आज राजनीतिको अग्रभागमा आउने कुरामा यो निर्वाचन रोकिँदाखेरि अवरुद्ध हुन गयो, उहाँहरूले राजनीतिमा निरन्तरता दिन सक्नु भएन। अर्को राजनीतिक पार्टीमा जसको घरको पुरुष सदस्य छ त्यसलाई अनिवार्य परेर श्रीमतीलाई सदस्य बनाउन ल्याउने, तर श्रीमानलाई घर छोडेर श्रीमती आफै महिला सदस्य बनेर आउने कुरा ज्यादै कठिन छ हाम्रो समाजमा। हामी सङ्गठन निर्माण गर्ने क्रममा भोगेको कुरा यही हो एउटा। अर्को कुरा, समाज त टाढाको कुरा, सबभन्दा पहिला एउटा घरभित्र त्यो परिवारका पुरुषहरू, त्यो सदस्यहरूले त्यो घरको महिलालाई राजनीतिमा अगाडि बढाउन सहमत छ कि छैन, उसले प्रेरणा दिन्छ कि दिँदैन?
पार्टी चाहिँ कतिको सहमत छ भन्ने कुराले प्रभाव पार्छ कि पार्दैन? तथ्याङ्क नै यदि हेर्ने हो भने 601 जना पुरुष भएको ठाउँमा जम्मा 16 जना मात्र महिला प्रमुख छन्। हेर्नुहोस् त अवस्था कस्तो छ। अनि पार्टी चाहिँ उदार हुने कहिले त?
राजनीतिक दलहरूले महिलाहरूलाई अगाडि ल्याउन प्रयत्न नगरेको होइन, गरेको छ। तर अहिले यहाँ हाम्रो सुशीलाजीले भन्नुभयो, हो वास्तवमा हामीले पनि सुनेको उहाँ मेयरको दावेदार हो, तर उहाँलाई उपमेयरमा ल्याएर चित्त बुझाइयो। हाम्रा राजनीतिक पार्टीभित्र उहाँ मेयर सञ्चालन गर्न नसक्ने महिला हो भन्ने मलाई लाग्दैन, सक्नुहुन्थ्यो। तर पनि हाम्रो भित्र राजनीतिक पार्टीहरूमा निरन्तर योगदान गरेका उहाँभन्दा अग्रजहरू, उहाँभन्दा सिनियर मान्छेहरू अगाडि थिए होला, त्यस भएर उहाँ अगाडि आउन सक्नु भएन। हाम्रो पार्टीले मात्रै हो यो 7 नम्बर प्रदेशमा डोटीको दिपायल सिलगढी नगरपालिकामा मेयर दिएर हामीले जिताएका छौँ। उहाँ मात्रै एउटा महिला हो।
जम्मा एकजना होइन त? हजुर,
88वटा स्थानमा एउटा डोटीमा हामीले उठाएका थियौँ, प्रमुख पदमा उठाएको पनि त्यति हो, तर उहाँले जित्नु भएको छ।
हजुर भनेपछि त प्रमाणित गरेर देखाइदिनु भएछ त। तपाईँहरूले पत्याउनु भयो भनेदेखि चाहिँ उहाँहरूलाई नागरिकले पत्याउँछन् भनेर, मतदाताले पत्याउँछन् भनेर, नेतृत्व तहमा महिलाहरूले पुगेर गर्न सक्छन् भन्ने कुरा पार्टीले किन नपत्याउने होला?
पत्याउँछन्।
तपाईँहरूको कुरा सुनौ।
म अधिवक्ता जोहारीलाल चौधरी हो। यसमा मेरो विचार के छ भनेपछि खास गरेर राजनीतिक दलहरूको चाहिँ अब केन्द्रदेखि लिएर स्थानीय तहको संरचनामा महिलाहरू चाहिँ अब न्यून सङ्ख्यामा हुनुहुन्छ र त्यसको विविध कारणहरू हुन सक्छ, तर पनि निर्णायक तहमा चाहिँ अब पुरुषहरू हाबी भएका कारणले गर्दा निर्णायक भूमिकामा राख्न चाहनुहुन्न जस्तो मलाई लाग्छ।
सुशीलाजी, तपाईँलाई अब यहाँ यतिको बहस उठ्यो, अब तपाईँको प्रतिनिधित्वको मात्रै कुरा नगरेर समग्रमा किन यस्तो हुन्छ भनेर अलिकति कुरा सुनौँ।
एउटा राजनीतिक रूपले जुन विश्लेषणहरू गरिन्छ र जोहारीजीले भन्नुभयो महिलाहरू न्यून छन्, वास्तवमै हो। किनभने यो पृष्ठभूमि हेर्दै जाँदाखेरि महिलाहरू राजनीतिमा अगाडि नबढ्नुका थुप्रो कारणहरू छन्। पहिलो कारण मोबिलिटीको, अर्थात् घुमफिर गर्न नपाइने जुन हाम्रो सामाजिक संरचना छ त्यो एउटा प्रमुख कारण हो जस्तो मलाई लागेको छ। र त्यसपछि शिक्षा पनि अर्को कारण हो, हालाकि राजनीतिमा शिक्षा धेरै महत्त्वपूर्ण मानिँदैन। र त्यसपछि अर्को कुरा लगानी हो। पढे लेखेका दिदीबहिनीहरू अझै राजनीतिमा नआइराखेको अवस्था मैले देखेकी छु। त्यसको मूल कारण के हो भनेदेखि राजनीतिमा पैसा आर्जन गर्न सकिँदैन, राजनीतिमा खर्च गर्नुपर्ने हुन्छ। त्यो खर्च गर्ने पैसा महिलाहरूसँग छैन। तसर्थ पनि राजनीतिमा महिलाहरूको स्थिति र महिलाहरू थोरै हुनुको एउटा यो पनि कारण हो। र
हस्, अहिले चाहिँ म अर्को एकजना सहभागीको कुरा सुन्छु।
मेरो नाउँ शिवबहादुर कुँवर, म यो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 6 दोगरा टोलमा बस्छु। महिलालाई कानुनले, विधानले, संविधानले सुनिश्चित गरेको कुरालाई अहिले पुरुषहरूले त्यसको कार्यान्वयन गर्नमा एकदमै लोभ गर्यो। अधिकार पुरुष र महिला बराबरी भन्ने कानुनमा, संविधानमा नेतृत्व वर्गमा पुग्दाखेरि महिलालाई चाहिँ कुनै पनि प्रमुख पदको नेतृत्व दिनलाई लोभ गर्ने। त यी कुराहरू जहाँसम्म पुरुषबाट निकल्दैन तहाँसम्म महिला अगाडि आउन सक्दैन।
हस्, धेरै धन्यवाद तपाईँलाई। म लेखराजजी तपाईँ कहाँ आउन चाहेँ, चुनावको बेलामा उम्मेदवारी दिने बेलामा किन लोभ गर्नुभएको महिलाहरूलाई पद दिन?
लोभ गरे भन्ने कुरो त होइन। हाम्रो समाजको जुन संरचना छ, बनोट छ, त्यो अनुसार राजनीतिमा र सामाजिक क्षेत्रमा पुरुष नै अघि आएको र महिलालाई आउन व्यावहारिक कठिनाइहरू देखा परेको। यहाँ केन्द्रबिन्दु अब सुशीला मिश्र भट्ट हुनुहुन्छ। अब उहाँको मैले पारिवारिक पृष्ठभूमि हेर्दा एकदम उहाँलाई खुल्ला छुट भएकोले यहाँसम्म आउन सक्नुभयो। त्यो परिवारमा जहाँ हामी केन्द्रित छौँ त्यो परिवारबाट सामाजिक आन्दोलन नगरिकन कानुन मात्र बनाएर हुँदैन।
भनेपछि परिवार महत्त्वपूर्ण कुरा हो।
अबको आन्दोलन भनेको के हो भने हामीले सामाजिक आन्दोलन गर्न सक्छौँ कि सक्दैनौँ, त्यो प्रवृत्ति र का विरुद्ध हामी लड्न सक्छौँ कि सक्दैनौँ, त्यो आफैबाट हामी पुरुष जो छौँ अब हामीबाट हुन्छ कि हुँदैन भन्ने कुरो महत्त्वपूर्ण पक्ष हो। र
हजुर, अब त्यस्ता आन्दोलनहरू त देशमा थुप्रै भएका छन् होइन? तपाईँले भन्नुभएको यो सामाजिक आन्दोलनभित्र चाहिँ कस्तो कस्तो कुराहरू पर्छ, के को लागि गर्ने यो सामाजिक आन्दोलन चाहिँ?
जस्तो अहिले प्रश्न आयो नि, सम्पत्तिको मालिक हुन सकेन भने एउटा कानुन बनायौँ हामीले 25% कर छुट अथवा होइन, त्यसले मात्र पुग्दैन। म आफ्नै भित्रबाट मेरो परिवारलाई अधिकार दिन चाहन्छु कि चाहन्न, तपाईँ आफू रूपान्तरण हुन सक्नुहुन्छ कि हुन्न, त त्यहाँ मेरो घरबाट मैले परिवर्तन गर्न सक्छु कि सक्दैन। जस्तो म उदाहरण दिन्छु, म यो पोलिटिक्समा आइसकेपछि अब जुन राजनीति मैले अँगालेँ, मेरो घरमा मेरो आमा एकदम धार्मिक प्रवृत्तिको, अब हाम्रो सुदूरपश्चिममा त यो छुवाछुत भन्ने निकै अझै पनि छ। त मैले कहाँबाट सुरु गरेँ भने आमा जात नसोध्नु होला भने, त्यसो भए त मेरो भान्सामा नआउनु भन्नुभयो उहाँले। हामीले त्यहाँबाट सुरु गऱ्यौँ र अहिले म छिरिनँ, किनभने उहाँको आस्था विश्वास जो थियो आमाको त्यसलाई पनि मैले ब्रेक गरिनँ र जहाँ छुवाछुतका विरुद्ध मैले आफ्नै घरमा प्रवेश गराएँ।
अनि तपाईँ आमाको भान्सामा छिर्नु भएन?
त त्यो भएर हामीले आफूबाट त्यो त्यो खालको परिवर्तन गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरो महत्त्वपूर्ण कुरो। सम्पत्तिमा मैले कानुनको डरले होइन कि मैले मेरो परिवारलाई विश्वास गरेर ल तिम्रो नाउँमा सम्पत्ति यति दिन्छु भनेर भन्न सक्छु कि सक्दैन, त्यहाँबाट सुरु नगरिकन यो राजनीतिमा पनि तपाईँले त्यो अवसर हामीले दिन्छौँ भनेर पनि अलिक कहीँ न कहीँ व्यवहारिक कठिनाइ मैले देख्छु। त्यो कठिनाइलाई तोड्न, रूपान्तरण गर्न जरुरी छ।
तर संविधानले नै उल्लेख गरेका ठाउँहरूमा पनि ठ्याक्कै किटेर तोकेर यति चाहिँ महिला चाहिन्छ है भनेर नभनेसम्म चाहिँ पार्टीहरू अलि हच्किने नै रहेछन् महिलाहरूलाई पत्याउनको लागि चाहिँ, किन?
होइन, तपाईँको मानसिक परिवर्तन नभइकन त्यो कानुनमा तोकिदिएर पनि हुँदो रहेछ। जस्तो मुल्की ऐन 2019मा छुवाछुत विरुद्धको कानुन छ नि त, तर अहिले पनि त्यो छुवाछुत विद्यमान छ। त यसलाई यो छुवाछुतका विरुद्ध तपाईँले सामाजिक आन्दोलन नगरिकन जस्तो सचेत तब्का अघि नबढिकन त त्यो अन्त हुँदैन। त्यसै गरी हामीले महिलालाई दिने अधिकार जो कानुनमा तोक्यौँ त्यसलाई व्यवहार त हामीले लागू गर्न त पुरुषहरू अघि बढ्नु पर्यो, त्यो सँगसँगै महिला पनि त्यत्तिकै सचेत र सक्रिय हुनुपर्ने हुन्छ। यो अब कानुन संविधान बनाएर मात्र सबै थोक पुग्छ भन्ने मलाई लाग्दैन।
मेरो नाउँ सीता देवी राणा, अहिले चाहिँ प्रतिनिधि महिला सदस्य काङ्ग्रेसबाट जितेर आएको हो।
कुन ठाउँबाट?
13 नम्बर वार्ड,
धनगढी उपमहानगरपालिकाको 13 नम्बर।
13 नम्बर। छुवाछुतमा मैले के भन्दाखेरि हाम्रो राणामा चाहिँ हुँदैन। राणामा किन हुँदैन? हामी पनि त मान्छे नै हो। एकजना मेरो वहीँको परिवार भट्टजी हुनुहुन्थ्यो। मैले बाहिर सरेको बेलामा सोद्धाखेरि सासू तपाईँ पानी खानुहुन्छ कि नै? अँ म खान्छु थाकेको बेलामा। अनि उहाँले के भन्नुभयो, बुहारी छाउ छ कि छैन? मैले भने त्यति बेला छाउ थिएँ मैले, अनि मैले भने छैन। अनि त्यसले चाहिँ बिरामी हुनु भएन।
ए, तपाईँले ठग्नुभयो भएर पनि।
ठगेपछि ठगेपछि उहाँले चाहिँ बिरामी हुनु भएन, जो छैन भनेपछि ठगेपछि बिरामी हुनुभयो। त्यही भएर यो छुवाछुत कारण हटाउनु पर्छ।
म त्यही समुदायबाट सदस्य हुनुभएको सहभागी तपाईँको कुरा सुन्छु ल अहिले चाहिँ।
मेरो नाम राधा विक, म वार्ड नम्बर 3 बाट दलित महिला सदस्यबाट निर्वाचित काङ्ग्रेसको। एउटा महिला बाहिर सर्छ र ऊ 4 दिनमा चोखेर भित्र पर्छ, तर हामी दलित महिला चाहिँ सधैँ बाहिरको बाहिर नै हुन्छौँ र हामी दलित महिलाहरू हरेक क्षेत्रमा पछाडि परेका छौँ। एउटा दोकानमा, एउटा होटेलमा भाँडा माझ्न पनि जातको कारणले गर्दा नपाउने। अनि यो जुन कोटा छुट्याएको छ दलित महिलाको लागि भनेर यो मलाई एकदमै खुसी लागिरहेको छ।
चुनावको बेलामा चाहिँ तपाईँ दलित भएकै कारण चाहिँ के कुरा एकदम सजिलो भयो?
म एउटा दलित भएको कारण म दलित महिला समुदायमा म उनीहरूलाई एउटा हौसला जस्तो लाग्यो। तपाईँ उठ्नुभयो, हाम्रो जातबाट धेरै नै खुसी छ, हामी सहयोग गर्छौँ भन्ने जस्तो लागि उनीहरूको मनमा जाग्यो र उनीहरूले गरे। र अप्ठ्यारो चाहिँ हामी दलितहरू बढी मात्रामा एकदम आर्थिक रूपमा कमजोर हुन्छौँ र हामीले आर्थिक लगानी लगाउन धेरै असक्षम भएका कारणले पनि अप्ठ्यारो हुन्छ।
अर्थ र चुनावसँग के सम्बन्ध हुन्छ र?
अर्थ र चुनावसँग
तपाईँले त नेतृत्व गर्ने हो, पैसा त खर्च गर्नु पर्दैन त्यसमा।
नै, पैसा चाहिँ खर्च गर्नै पर्छ, पर्छ।
ए, पर्छ?
राजनीति एउटा व्यापार जस्तो भएको छ, जसले बढी पैसा खर्च गर्न सक्यो उसको नै जित हुने जस्तो भइरहेछ। खुवाएर प्याएर मात्रै हाम्रो विकास हुँदैन भनेर जनताहरूले बुझ्नुपर्ने हो। यो जनताहरूमा हामीले जनचेतना फैलाउन एकदम जरुरी छ।
तपाईँले गर्ने काम चाहिँ के हुन्छ?
म अहिले दलित महिला नेतृत्व भएका कारण दलितलाई आएका अवसरहरू र पिछडिएका वर्गलाई आएका अवसरहरू र बालबालिका जुन पिछडिएका छन् तिनीहरूलाई अगाडि बढाउनेछु। र धनगढी उपमहानगरपालिकामा बस्ने दलित महिलाहरू जो हुनुहुन्छ उहाँ एउटा आफ्नो नाम समेत भन्न सक्नुहुन्न, उहाँलाई कसरी जनचेतना फैलाउने त आफ्नो नाम एकदम निर्धक्क भएर भन्न सक्नुहुन्छ र आफ्ना पीडाहरू मर्काहरू कसरी सबै सामु ल्याउनुहुन्छ र त्यो नै उनीहरूकोमा आत्मबल विकास गर्ने चाहिँ प्रयास एकदम गर्नेछु।
तपाईँ जनप्रतिनिधि भइसकेपछि चाहिँ समाजले तपाईँलाई गर्ने व्यवहारमा तपाईँले केही फरक महसुस गर्नुभएको छ?
एकदमै फरक भएको छ। म एउटा जनप्रतिनिधि भएको कारणले मलाई पहिलाको गर्ने व्यवहार र अहिले धेरै फरक छ। अहिले सदस्यज्यू भन्नुहुन्छ, पहिला एउटा नामले बोलाउनुहुन्थ्यो, एउटा त भनेर पनि कुनै हामीभन्दा हाई कास्ट, म यो कुनैको विरोध गर्न चाहेको होइन, हामीभन्दा जो मल्लो जातिको हुनुहुन्छ नि उहाँ के भन्नुहुन्थ्यो, त भनेर बोलाउनुहुन्थ्यो कि हामी मभन्दा सानो उमेरको भए पनि उहाँ त भन्नुहुन्थ्यो।
जस्तो
अहिले चाहिँ उहाँ सदस्यज्यू या सदस्य या राधा भनेर बोलाउनुहुन्छ होइन, सम्मान हुन्छ।
सम्मान चाहिँ तपाईँहरूलाई।
यो मलाई एक म भनिहालौँ, मलाई के लाग्छ भने यो पिछडिएको वर्गलाई चाहिँ तपाईँ सम्पूर्ण राजनीतिक दलहरू, स्थानीय सरकारहरू, राज्यले नै यसलाई अगाडि बढाउनुहोस् र हामी जो पीडित छौँ उसको लागि एकदम योगदान हुनेछ। हस् त, धन्यवाद।
हस्, धेरै धन्यवाद। म एकचोटि लेखराजजीकैमा पुग्न चाहेँ। सङ्घ र प्रदेशको चुनावमा चाहिँ उहाँहरू जस्तो महिलाहरूलाई अगाडि ल्याउनको लागि तपाईँहरूले अहिलेदेखि केही रणनीति बनाइराख्नु भएको छ?
पहिलो चुनाव स्थानीय सत्ताको जो निर्वाचन भयो त्यसको समीक्षा गर्दै हामी प्रदेश र केन्द्रको चुनावको स्ट्राटेजी रणनीति पनि बनाउन गइरहेछौँ र त्यसमा बढीभन्दा बढी महिलाहरूलाई प्रदेशमा कसरी सहभागी बनाउने र केन्द्रमा हामीले कसरी सहभागी बनाउने भन्नेमै हाम्रो जोड हुन्छ र हाम्रो पार्टीले स्पष्ट एउटा कार्यविधि बनाएको छ, 40% अनिवार्य पुर्याउने भन्ने छ, त्यो लक्ष्यलाई प्राप्त गर्छौँ। हाम्रो समावेशी समानुपातिक जो छ त्यसलाई सबैभन्दा बढी कडाइका साथ लागू गर्ने कोही पार्टी हो भने माओवादी पार्टी नै हो। त्यो सुरुवात नै हाम्रो एजेन्डा हो भन्ने नै लाग्छ। त्यो भएर यसमा कुनै शङ्का गर्नुपर्ने स्थिति।
अब 7 नम्बर प्रदेशको हर्ताकर्ता त तपाईँ नै हो क्यारे होइन? यहाँ चाहिँ कति महिलाहरूले टिकट पाउलान् त, अनि दलित महिलाहरूले पनि पाउलान् कि नपाउलान्, त्यो अपेक्षा गर्न सकिन्छ यो प्रदेशबाट, तपाईँको पार्टीबाट?
अब हाम्रो पार्टीबाट प्रदेशमा दलित महिलाको लगायत जनजाति सबैलाई हामी प्रतिनिधित्व गराउँछौँ र गर्नुपर्छ। त्यो हाम्रो एजेन्डाभित्रकै हिजो युद्ध लड्दाखेरिकै एजेन्डा हो।
अब अहिले 88वटा स्थानीय तहमा चाहिँ जम्मा एकजना महिला मेयर आउनुभएको छ। अब प्रदेशमा चाहिँ यो सङ्ख्या बढ्ला के होला? प्रदेशको चुनावमा, सङ्घको चुनावमा यहाँको
प्रदेशको चुनावमा चाहिँ बढ्छ भन्ने नै मैले विश्वास राखेको छु।
हस्, म अर्को एकजना सहभागीको कुरा सुन्छु।
मेरो नाम रक्षा बम, घर दार्चुला। मेरो प्रश्न चाहिँ निर्वाचित जनप्रतिनिधिहरूलाई छ। सुदूरपश्चिममा थुप्रै कुसंस्कार र कुरीतिहरू छन्। जस्तो हामी बाहिर जान्छौँ, तपाईँको घर कता भने सुदूरपश्चिम भने चाहिँ अलि कस्तो अर्कै उनीहरूले व्यवहार गर्ने व्यवहार नै अर्कै हुन्छ कि।
किन?
हामी काठमाडौँतिर जान्छौँ, सुदूरपश्चिम भने चाहिँ उहाँ काठमाडौँको बासिन्दाहरूले अलि कस्तो अर्कै व्यवहार गर्छन् कि। हाम्रो यहाँ त सबभन्दा पहिला त थुप्रै महिला दिदीबहिनीहरूको छाउगोठमा मृत्यु भएको तपाईँहरू हामीले थुप्रै सुनेका छौँ। त्यसमा कति कति अहिले एनजिओ आइएनजिओहरूले आवाज उठाइरहेका छन्, तर हाम्रो सरकारी निकायबाट चाहिँ कुनै त्यस्तो पहल भएको हामीले सुनेका छैनौँ। थुप्रै जस्तो अछाममा थुप्रै महिलाहरूको निधन भएको हामीले सुन्यौँ, छाउगोठ भत्काउने कुराहरू पनि आएको छ, तर त्यो राम्रोसँग कार्यान्वयनमा आएको छैन। यहाँका कुसंस्कार र कुरीतिहरूलाई हटाउनको लागि यहाँ अहिलेका जनप्रतिनिधिहरूले कस्तो योजनाहरू बनाउनु भएको छ, यही मेरो क्वेसन छ।
हस् रक्षाजी, तपाईँलाई धेरै धन्यवाद छ। सुशीलाजी, अर्को सुशीलाजी पनि हुनुहुन्छ हामीसँग। यतिखेर चाहिँ म तपाईँको कुरा सुनौँ। अब सुदूरपश्चिम भन्ने बित्तिकै हलियाको कुरा, कमैयाको कुरा, त्यसपछि छाउपडीको कुरा होइन, अनि छुवाछुतको कुरा चाहिँ धेरै यो क्षेत्रसँग जोडिएर आउँछ। अब यस्ता खालका कुसंस्कार कुरीतिहरूलाई परिवर्तन गर्न जनप्रतिनिधिहरूले कस्तो खालको भूमिका खेल्नुपर्छ, तपाईँहरूले कस्तो खालको तयारी गर्नुभएको छ?
नमस्कार, म सुशीला चन्द सिंह, भीमदत्त नगरपालिकाको उपप्रमुख, कञ्चनपुर। पहिलो त हामी नै त्यसमा पीडित हो। ती त्यस्तै समस्याहरूलाई देखेर हामीले यो समस्यालाई समाधान गर्न सक्छौँ कि, र मलाई पनि एउटा बैतडी, बझाङ र कञ्चनपुरको अनुभव छ यसमा। म नै 9-10 क्लासमा पढ्दाखेरि छाउपडी गोठमा बस्थेँ र मेरै पनि अब कापी किताबहरू गाई भैँसीले खाइदिएको अवस्था छ होइन। त्यस पश्चात मैले पढेँ, केही कुरो बुझेँ अनि मेरो विवाह भयो। एउटा अलि शिक्षित परिवारसँग मेरो विवाह हुनुगयो भनेपछि त्यस पश्चात मैले छाउ हुँदाको अनुभव मैले लिन पाइनँ। मैले खाना बनाएँ, एकदमै एकदमै फरक।
कता बिहा गर्नुभएको थियो तपाईँले?
मैले बझाङको लोइटा गाविस बस्तीमा बिहा गरेको थिएँ।
हजुर, तर त्यहाँ पनि फेरि हामीले सुन्दा त यस्तै अवस्था छ भनेर भनिन्छ।
अनि त्यसमा सबैभन्दा
तपाईँको परिवार चाहिँ कसरी अरूभन्दा भिन्न रह्यो?
एकदम छ। मैले सबैभन्दा ठुलो सपोर्ट मेरै श्रीमानको पाएको थिएँ होइन।
हजुर,
सुरुको दिन म बाहिर सरेँ, अब खाना कसले बनाउने भन्ने कुरो गर्दा उहाँ आउनुभयो र अनि पानी सानी यसो राख्दाखेरि हो यार यो कुरो त अलि असर लाग्यो मलाई, यो कुरोलाई नै हामीले परिवर्तन गर्ने र हामी अगाडि बढ्ने भन्ने परिवर्तनमा हामी यो अभ्यासमा छौँ भनेपछि हामीबाट किन अन्त्य नगर्ने, ल पकाउँदा हुन्छ भनेर अनि मैले त्यो दिनदेखि खाना बनाउन सुरु गरेँ। त्यस पश्चात पनि म बझाङमा महिला अधिकार मञ्चको अध्यक्ष रहेँ। अधिकारको क्षेत्रमा थुप्रो काम गरेर यो महिला हिंसा र छाउपडी सम्बन्धी पनि थुप्रो अभियानहरू चलाएँ।
तर अब यसरी सङ्घ संस्थामा लागेर चाहिँ त्यो विषयमा बोल्ने भए, तर नेतृत्वमा पुगिसकेपछि चाहिँ यो विषयलाई बिर्सिने भए।
एउटा त्यो समस्यालाई बुझ्दा बुझ्दै पनि मैले एउटा त्यहाँ नेतृत्व पनि गर्न पाएर त्यहाँको समस्या के रहेछ भन्दाखेरि सबैभन्दा ठुलो गरिबी, सरसफाइमा पनि पानीको स्रोतहरू धेरै कम रहेर पनि अनि यो समस्या हो कि जस्तो मलाई लाग्यो। किनकि 4 दिनसम्म नुहाउनै नपाउने, गाउँमा खाने मुहानलाई छुनै नपर्ने भनेपछि अनि टाढा खोलामा गएर नुहाउनु पर्ने, अनि लुगा लगाउने लुगा र अनि आफूले ओढ्ने ओछ्याउने लुगाहरू पनि नभएको अवस्था, त्यसमा पनि पराल अनि कोदोको नलहरू युज गरेर उहाँहरू सुत्नुहुन्छ भनेपछि दिनकै नुहाउँदा एउटा पानी छैन, अर्को साबुनहरू छैन, लुगा छैन भने पनि एक किसिमको त्यो बाध्यता पनि हो मलाई लाग्छ। अहिले आएर म अब मेरो छोरी भइसकेपछि मेरो छोरीलाई यो छाउपडी भएको थाहै छैन। जुन दिन भयो मम्मी यस्तो यस्तो भयो भनिसकेपछि त्यो यस्तो हो भन्ने कुरो मैले यो बारेमा सबै सिकाइदिँदाखेरि हामीले अब मैले त्यति परिवर्तन म आफै भइसकेको छु भने चाहिँ भोलि मेरो छोरीले पनि अवश्य त्यो किसिमको समाजमा परिवर्तन ल्याउँछ भन्ने मलाई लाग्छ। र एउटा शिक्षाको कमी अनि त्यसमा गरिबी र अनि जनचेतनाको कमी
तर अब नेता भइसकेपछि चाहिँ यो विषयमा बोल्न अलि अप्ठ्यारो हुने हो तपाईँहरूलाई। यहाँ चाहिँ धेरैले भोटसँग जोड्नुहुन्छ नि यहाँको मानिसहरूले।
अलि होइन, सहज रूपमा लग्ने त्यसलाई हामीले सिधै भान्सामा नगएर सिधै भगवान्लाई नछोएर पनि हामीले एकदमै सरसफाइतिर ध्यान दिएर पनि हामी यसलाई सुरक्षित राख्न सक्छौँ।
हजुर
कुरीतिको कुरा भन्नुभयो जो बहिनीले, अनि यसमा हामीलाई एउटा यस्तो चुनौती के छ भनेपछि एउटा त हामीले जनचेतनामूलक कार्यक्रमहरू हामीले सोच परिवर्तनका लागि गर्नु परेको छ भने चाहिँ अर्को नीति निर्माण तयलाई पनि यो कार्यान्वयनमा ल्याउनको लागि अर्को पक्षलाई पनि हामीले जिम्मेवारीका साथ हल्चल्याउनु परेको हुँदा त्यो दुइटै पार्टमा हामी सफल भयौँ भनेपछि अवश्य नै हामीलाई यो अवस्थाबाट फड्को मार्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर हस्। अब अघि यहाँ उठिराखेको एउटा प्रसङ्ग छ, महिलाहरूलाई उपमेयरमा मात्रै थन्काइयो भनेर। तपाईँ आफै पनि उपमेयर हुनुहुन्छ, तपाईँलाई यो विषयमा केही भन्न मन लागेको छ कि यो जे भइरहेको छ बहस चाहिँ यो जे भइरहेको छ त्यो चाहिँ ठिक हो, बहस चाहिँ बेठिक हो भन्ने तपाईँलाई?
महिलै भएर महिलै आफै कमजोर छु, किनकि आफ्नो भविष्यको उद्देश्यलाई आफूले निश्चित गर्दा गर्दै पनि एउटा आमा बन्नु परेको छ, कसैको श्रीमती बन्नु परेको छ र घरको बुहारी एउटा संस्कारी बुहारी बन्नु परेको छ। त्यो पनि हाम्रो उद्देश्यमा कहीँनिर पूर्ण विराम लाउने अवस्था हो। अनि दोस्रो पक्ष परिवारको सपोर्ट, आर्थिकका कुरा र एउटा समाजको सपोर्ट पनि त्यसमा समाजले पनि पत्याउनै पर्ने हुन्छ। र अनि राजनीति गर्दाखेरि पनि मैले अहिले अब सबैभन्दा अग्रता लिएका पार्टीहरू जसरी माओवादी केन्द्र, एमाले र नेपाली काङ्ग्रेसभित्रको हामी साथी साथी पनि छलफल गर्छौँ, किनकि हामी त अब हिजो मात्र एउटा पार्टीको झन्डा लिएर हामीले उम्मेदवारी दिएको हो र हामीले जनताको मन जित्यौँ भनेपछि अब त हाम्रो उद्देश्य साझा हो। त्यसकारण पनि हामी सबै साथीहरूसँग छलफल गर्दाखेरि मैले यो पाएँ कि भित्र पहिला आफैबाट म सक्षम छौँ कि छैन भन्ने कुरो, किनकि घरमा धेरै दिन पनि सासु ससुराको इच्छाअनुसार दाल पकाइन्छ, श्रीमानको इच्छाअनुसार भात पकाइन्छ। कुनै दिन यस्तो हुँदैन कि मलाई यस्तो इच्छा लाग्यो मैले यो पकाएँ भन्ने मैले मेरो अभिव्यक्ति राख्न सक्छु भन्ने क्षमता हामीमा नभएको कुरो हो नि। मानौँ सबैलाई सोधेर हामीले खाना बनाएछौँ भने एक दिन मैले आफूलाई लागेको मन लागेको खाना बनाएपछि मानौँ किन पकाएको भन्दाखेरि मैले आज मलाई यो इच्छा लाग्यो बनाइदिएँ भन्ने हामीमा हिम्मत छैन। पहिलो कुरो त हामी नै कमजोरी हो।
आफ्नै हातमा डाडु पुन्यु हुँदाखेरि पनि त्यो हिम्मत महिलाहरूले गर्न सक्दैन।
पहिला त आफै सक्षम हुनु पर्यो, अनि त्यसपछि घर परिवारलाई विश्वास दिलाइसकेपछि समाजबाट पनि हामीले मान्यता पाउनु अवश्य छ। र त्यस पश्चात पनि पार्टीमा अहिलेको प्रवृत्ति धेरैभन्दा धेरै राम्रा होइन हाम्रालाई छनौट भइरहेको छ। जबसम्म यी पार्टीहरूमा राम्रा नभएर हाम्रालाई छनौट गर्ने प्रवृत्ति छ त्यसलाई अन्त्य नगरिन्जेलसम्म उपमेयरमा एउटा संविधानमा जारी भए पश्चात एउटा बाध्य भएर उहाँहरूले दिनुभएको, त्यसमा पनि म हाम्रो आदरणीय यहीँ धनगढी उपमहानगरपालिकाको दिजूको कुरा गर्छु। उहाँको परिवार पनि आखिरी कुनै केन्द्रसम्म पार्टीसँग जोडेको भए उहाँ मेयरको टिकट पाउनुहुन्थ्यो र एमालेको प्रतिनिधिले हामीले डोटीमा दियौँ भन्नुभयो, तर उहाँले उहाँलाई सक्षम भित्री आत्मादेखि दिनुभएको होइन, किनकि मन्जु दिदी दोस्रो आन्दोलनमा पनि उहाँ सशक्त घाइते हुनुभएको हो र उहाँ जस्तो सक्षम महिला नै यो सुदूरपश्चिममा छैन जस्तो मलाई लाग्छ। त्यही भएर उहाँले बाध्य भएर दिनुभएको हो। अनि माओवादीको कुरो सुन्दाखेरि हिजो पिठ्युमा बालकलाई बाँधेर शरीरमै रक्तामय बनाएर सुत्केरी हुँदाखेरि पनि बन्दुक बोकेर लडेको अवस्था छ र अहिले नेतृत्व लिन किन नचाहेको हो र सक्षम छ र तर हाम्रा मातलाई मात्र छनौट गर्दाखेरि महिलाहरूले वञ्चित हुनु परेको कारण हो।
हस् हस्, धन्यवाद।
म बसन्ती चौधरी, कैलाली गाउँपालिका वार्ड नम्बर 5बाट। वास्तवमा महिलालाई राजनीतिमा आउने वातावरणै छैन। कामको बोझ एकदमै धेरै महिलालाई छ, किनभने सबै काम भ्याएर अनि त्यसपछि बल्ल अब राजनीति रूपमा बाहिर आउने हो। त्यही कारणले चाहिँ कामको अब सबै काम भ्याएर बाहिर आउँदाखेरि त त्यति बेलासम्म त पुरुषले कति काम भ्याइसकेका हुन्छ।
कामको बोझ त धेरै छ, सधैँभरि कुरा उठ्छ होइन, त्यो हल्का कसरी बनाउने त?
एकदमै हजुर, त्यो त एकदमै परिवारबाटै हो सुरु गर्ने, किनभने त्यहाँ महिलाले गर्ने जुन महिला पुरुषले छुट्टा काम गर्ने जुन आएको छ नि हाम्रो समाजले नै, त्यसलाई नै अन्त्य गर्नुपर्छ। र घरको काममा विशेष गरी जे जे महिलाले हामीले बिहान बच्चाको स्याहारदेखि खाना पकाउने, घर सरसफाइ सबै काम छन्, यसमा पनि पुरुषको एकदमै र परिवारको सपोर्ट भयो भने चाहिँ महिलाहरू आउन सक्छन्।
चौधरी समुदायमा पनि महिला र पुरुष विभेद हुन्छ त्यस्तो?
छुवाछुत चाहिँ छैन हाम्रो, किनभने हामी बार्दै बार्दैनौँ, महिनावारी भएको नभएको केही मतलबै हुँदैन। हाम्रो समुदायमा महिलाको अलिकति बाहिर रूपमा जुन आउने जुन वातावरण छ त्यो चाहिँ अलिक सहज छ, तर पनि विभेदको कम चाहिँ छैन। किनभने
भनेपछि त छोरी त छोरा भन्ने चाहिँ त्यो तपाईँको समुदायमा पनि उत्तिकै हो जति अरू हुन्छ।
छ, एकदमै छ। किनभने कमजोरी प्रथा त हाम्रोमै छ नि, छोरालाई स्कुल पठाउँछ भने छोरीलाई आर्थिक अवस्था कमजोर भने अर्काको घर काम गर्नलाई छोरीलाई पठाउँछ।
अब चुनाव सम्बन्धी तपाईँको आफ्नै अनुभव सुनौ न।
कैलाली गाउँपालिका वार्ड नम्बर 5 वडा अध्यक्षमा उठेको, मेयर पनि महिला उठ्नुभएको, वडा अध्यक्ष पनि महिला उठेको कारणले चाहिँ अब दुईवटा महिला महिला भए खास विकास हुन्छ कि हुँदैन हाम्रो ठाउँमा भन्ने हिसाबले धेरै प्रश्न गर्नुभयो। जति हामीले कराए पनि वास्तवमा त अझै पनि हाम्रो समाजमा महिलाप्रति हेर्ने दृष्टिकोण चाहिँ त्यही दोस्रो दर्जाकै छ जस्तो लाग्यो।
उठ्नुभयो तर तपाईँले जित्नुभयो कि भएन?
जित हार भयो।
चुनाव लड्दाखेरि चाहिँ सजिलो अप्ठ्यारो के भयो?
यसरी हेर्दाखेरि महिलालाई चाहिँ चुनावमा आउन उठ्नलाई नेतृत्व गर्न चाहिँ अब गाह्रै छ अहिलेको अवस्थामा। मैले भने नि मेरो परिवारमा त खास समस्या थिएन, किनभने मलाई पुरै परिवारले सपोर्ट गर्नुभयो। तर महिलालाई चाहिँ त्यो खर्च गर्नको लागि, भरपुर खर्च गर्नको लागि आफ्नो सम्पत्ति एउटा पनि केही पनि छैन भनेपछि कसरी उसले आफ्नो जुन न्यूनतम खर्च गर्नुपर्ने त्यो कसरी गर्न सक्छ? र अर्को कुरा चाहिँ राति पनि हिँड्नुपर्ने हुन्छ कि चुनावमा, राति साँझ बिहान सबै ठाउँमा। अनि त्यति बेला चाहिँ राति हिँड्ने वातावरणै छैन, किनभने अरूजना चाहिँ पुरुषहरू पनि मजाले हिँड्छ, राति पनि प्रचार गर्न हिँड्छन्, तर हामी चाहिँ साँझ पर्ने बित्तिकै घरभित्र बस्नुपर्ने त्यस्तो खालको चाहिँ वातावरण चाहिँ छैन। जहिले पनि महिलालाई पुगेन आएनन् भन्नुहुन्छ, हामी चाहिँ सबै कुरामा चाहिँ अब पुग्छौँ, तर हाम्रो नेतृत्व गर्नमा किन पुग्दैनौँ? त्यसको लागि चाहिँ तपाईँले उठाउँदैखेरि 50% नै प्रमुखमा महिलालाई किन उठाउन सक्नुहुन्न? मेरो प्रश्न त्यही हो।
हजुर हस्। तपाईँ वडा अध्यक्षमा मैले हारेँ भन्नुभयो, तथ्याङ्क नै हेर्ने हो भनेदेखि 6वटा प्रदेशको चुनावको बेलामा चाहिँ काङ्ग्रेसमा जम्मा 69 जना महिलाहरूले चाहिँ टिकट पाएका रहेछन्, एमाले 107 जना महिलालाई टिकट दिएको रहेछ भनेदेखि माओवादी केन्द्रले जम्मा 141 महिलालाई टिकट दिएको हो। अब यस्तो चाहिँ किन हुन्छ? सित्तीमिति महिलाहरूलाई टिकटै दिनलाई हच्किने कारण के हो? तपाईँको अनुभवले के भन्छ?
गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 मा बस्छु। मेरो नाम चाहिँ कमला कुमारी ओझा शर्मा, गौरीगङ्गा वार्ड नम्बर 6 को वडा अध्यक्ष। मसँग 6 जना नेपाली काङ्ग्रेसको अध्यक्षको दावेदारी आकांक्षी हुनुहुन्थ्यो साथीहरू। टिकट पाउने प्रयासमा पनि केन्द्रसम्मका फोर्स लागे, मैले टिकट पाउनुपर्छ भन्ने साथीहरूले धेरै पहल गर्नुभयो। मेरो 2046 सालमा बिहा भयो, 47 सालमा म एकल भएको थिएँ। 47 सालदेखि यो 2074 सालसम्म म जनताकै समाजसेवी काम गरेर हिँडिरहेको छु।
कि हाम्रा हुनु पर्यो कि भने पैसा हुनु पर्यो, त्यो भयो भने मात्रै जित्न सकिन्छ, नभए चाहिँ महिलाहरूलाई गाह्रै छ भन्नुभयो। तपाईँले चाहिँ त्यो अनुभव बेहोर्नु पर्यो कि परेन?
पोलिटिकल पार्टीले आफ्नो पक्षलाई जिताउन हर पार्टीले पैसा खर्च गर्ने प्रयास गरेकै हुन्छन्। त्यही भएर आर्थिक सपोर्ट र घरको परिवारको सपोर्ट चाहिँ अनिवार्य चाहिन्छ।
बाहिर बसेर हेर्दाखेरि र चुनावै लड्दाखेरि चाहिँ के फरक हुँदो रहेछ?
मैले भोग्नु परेको चुनावको समस्या भन्न चाहन्छु। मैले चुनावको दौरानमा भोट माग्न जाँदै गर्दा सबैले ल हामी यो साल महिलालाई नै जिताउँछौँ, महिलालाई अवसर दिन्छौँ भन्ने अरू पोलिटिकल पार्टीका महिलाले पनि सपोर्ट गरिसकेपछि अब कसरी हराउने त भन्ने हेतुले पुरुष प्रतिपक्ष साथीहरूले मलाई फेरि आक्षेप लाग्ने शब्द प्रयोग गरेर पनि नारा लगाउनु भयो। विधवा महिलाको मुखै हेरे पनि अलक्षिण हुन्छ भने उहाँले जित्यो भने के विकास हुन्छ, तपाईँहरू उहाँलाई जिताएर के गर्नुहुन्छ भन्ने पनि क्वेसन सुन्नु पर्यो। त्यसमा चाहिँ अनि अझै महिलालाई के हित भयो भने हामी आज एकजना महिलालाई जिताउँ भन्ने लक्ष्यमा चाहिँ उहाँलाई यस्तो आक्षेप शब्द प्रयोग भयो भने भोलि हामीमाथि पनि आउँछ, हामीले चाहिँ महिलालाई जिताउनुपर्छ भन्ने झन् प्रेरणा जाग्यो। त्यसैले मैले जित्न सफल भएँ।
हामीलाई धेरैले अनुभव सुनाउनु भएको थियो, चुनाव लड्ने बेलामा मेरो ऋण लाग्यो, अब कहिले तिरिसक्छु मलाई थाहा छैन भनेर। तपाईँको पनि ऋण लाग्यो चुनाव लड्दा?
मलाई ऋण लागेन, मलाई त्यत्तिकै मैले धेरै खर्च मसँग, म एकल महिला बाल विधवा हो, मसँग त्यति आर्थिक पनि थिएन। मसँग दुईवटा सासू ससुरा बुढा हुनुहुन्छ, एउटा चाहिँ जेठाजु हुनुहुन्छ, अलग बस्नुहुन्छ, उहाँले अलिकति आर्थिक सहयोग गरिदिनु भयो मलाई झन्डा सन्डाको लागि। तर मसँग आर्थिक थिएन। मेरो समाजमा गरेको काम र मूल्य र मान्यताको हिसाबले मैले विजय हासिल गरेँ। दिएर जित्नुपर्छ भने
हस्, तपाईँको काम र तपाईँको नाम नै तपाईँको लागि दाम बन्यो अनि तपाईँले जित हासिल गर्नुभयो।
दाम बन्यो। हजुर।
हस्, धेरै धन्यवाद तपाईँलाई।
कमलाजी धन्यवाद। म अर्को एकजना महिला प्रतिनिधिको कुरा सुन्छु, उपमेयरको हुन्छ।
नमस्कार, म रत्ना कडायत, गोदावरी नगरपालिकाको उपप्रमुख। एमालेको तर्फबाट, माओवादीको तर्फबाट चाहिँ हाम्रो आदरणीय नेताजीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ योभन्दा अगाडि थुप्रै कुराहरू बोल्नु भएको छ। पार्टीको तर्फबाट चाहिँ अब महिलाहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ महिलाहरूले सक्दैनन् अथवा महिलाहरूले अवसर पाए पनि अगाडि बढ्नका लागि चाहिँ कठिन छ भन्ने कुरा जोड्नु भएको छ। त्यो कठिन चाहिँ घर परिवारबाट र आर्थिक अवस्थाबाट मात्र कठिन रहँदैन। राजनीतिक स्तरमा चाहिँ अगाडि उठ्नको लागि चाहिँ महिला र पुरुषबिच जुन द्वन्द्व हुन्छ अथवा महिलाहरूलाई चाहिँ पालो पाइहाल्छ, महिलाहरूको पालो आइहाल्छ, अब चाहिँ यो पटक पुरुषलाई दिने भन्ने कुराहरू देखिरहेको अवस्था यहाँहरू सबैलाई जानकारीमा आएको छ होला। किनभने यो स्थानीय तहको निर्वाचनमा यो हाम्रो प्रदेश नम्बर 7बाट धेरै ठाउँमा चाहे त्यो मेयरमा होस्, चाहे त्यो वडा अध्यक्षमा होस्, चाहे पुरुषहरू मात्र देखिएको अवस्था छ। सक्षम छन् महिलाहरू, अवसर चाहिँ दिनुपर्छ पार्टीले भन्ने चाहिँ मेरो विचारमा लागेको छ।
हजुर, हस्, तपाईँलाई धेरै धन्यवाद छ। तपाईँ सँगै हुनुहुन्छ, म तपाईँको कुरा पनि सुन्छु। तपाईँ पनि उपमेयर होइन र?
म अञ्चला चौधरी, गौरीगङ्गा नगरपालिकाको उपप्रमुख। राजनीतिको पृष्ठभूमिलाई हेर्दाखेरि मेरो खासै ठुलो मानिँदैन, किनकि उमेरको हिसाबले पनि म सानै, मेरो 25 भर्खर स्टार्ट भएको छ।
25 वर्ष हुनुभयो?
हजुर।
ए,
धेरै जसो यहाँ साथीहरूले भन्दै आउनुभएको छ यो राजनीतिमा योग्यता चाहिँदैन भनेर भन्नुभएको छ। म चाहिँ यसको अलिकति विरोध गर्न चाहन्छु उहाँहरूलाई, किनकि अहिले जति पनि हामी यो वर्तमान स्थितिसम्म आइपुग्दाखेरि हामी सायद योग्यतालाई अलिकति ख्याल नगरेर यो अवस्थामा यो राजनीतिक अवस्था आएको हो कि भन्ने पनि मलाई कता कता लागेको छ। सक्षम मान्छे राजनीतिमा नआई देश कसरी चल्छ, गाउँठाउँको विकास कसरी हुन्छ, योजनाहरू कसरी बनाउँछन्, त्यो कुरा त अब अलिकति भन्नु न सक्षम योग्य मान्छेले मात्र गर्न सक्छ। त्यसको कारणले राजनीतिमा पनि अलिकति तपाईँको सक्षम नेतृत्व लिनलाई योग्यता पनि हुनैपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हजुर, अब तपाईँ पढे लेखेको हुनुभयो होइन, सूत्र बताउँदाखेरि चाहिँ राजनीतिमा नेतृत्व तहमा महिलाहरू हुनको लागि चाहिँ योग्यतालाई एउटा फर्मुला, एउटा सूत्र मान्न सकिन्छ?
सुरुमा नेतृत्वमा पुग्नलाई मान्छे एकैचोटि माथि जान सक्दैन। त्यसको लागि पनि सुरुमा आफ्नै गाउँठाउँमा भएका विभिन्न समूहहरूमा पनि महिलाहरूलाई सहभागी गराउनु पर्यो। उनीहरूको निर्णय लिन सक्ने क्षमतालाई वृद्धि गर्यो भने भोलिका दिनमा हामीले यो सङ्घ र प्रदेशको चुनावमा सजिलै महिलाहरूको सहभागिता बढाउन सक्छौँ। र मलाई लाग्छ अहिले पनि जति पनि महिलाहरू सक्षम नभएको बेलामा उहाँहरूलाई कुनै पनि निर्णय गर्दाखेरि थाहा छैन, बोल्न नसक्ने, कुनै पनि अब कार्यक्रममा जानुपर्ने हुन्छ जनप्रतिनिधि भएको कारणले, ल तपाईँहरू यो कुरालाई कसरी निर्णय गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँहरूलाई त्यो स्पष्टीकरण दिनै आउँदैन। खालि राज्यले एउटा फर्मालिटी पुरा गरिदिएको छ, 40% महिला हुनैपर्छ भन्ने त्यो ग्यारेन्टी गरिदियो, तर त्यसमा पनि सक्षम महिलाहरू आउनुभएको छैन। र यो यसलाई निर्वाचित भएको महिलाहरूको क्षमता वृद्धि गर्न यसको लागि पनि मलाई लाग्छ सबै पार्टीका हाम्रा अग्रज नेताहरूले ध्यान पुर्याइदिँदा सजिलो हुन्छ भन्ने म उहाँलाई अनुरोध गर्न चाहन्छु।
हजुर लेखराजजी हस्, धन्यवाद तपाईँलाई। लेखराजजी, उहाँले क्षमताको कुरा उठाउनुभयो, आएका जनप्रतिनिधिहरूको र सम्भावित जनप्रतिनिधिहरूको लागि पनि क्षमता चाहिँ बढाउनु जरुरी छ भनेर उहाँले कुरा उठाउँदै गर्दा तपाईँहरूले चाहिँ कसरी महिलाहरूको क्षमता विकास गर्ने योजना बनाउनु भएको छ?
उहाँले उठाएको कुरो एउटा पाटो ठिक हो भन्ने लाग्छ, तर जिम्मेवारी नदिइकन कहीँबाट सुरुवात नगरिकन नेतृत्वको विकास हुन्न, त्यसले क्षमताको वृद्धि गर्दैन। त्यसलाई स्थापित कहाँबाट गर्ने, सुरुवात कहाँबाट गर्ने भन्दा हामीले स्थानीय सत्ता, जनवर्गीय सङ्गठनहरू छन् त्यसका, अनि पार्टी सङ्गठनहरू, तल्लो कमिटीहरूबाट त्यसको नेतृत्वको जिम्मेवारी दिँदै त्यसको क्षमता विकास गर्ने र स्थापित गर्ने कुरो। त यता सत्तामा पनि के हो भने तलबाटै हामीले जो प्रारम्भ गऱ्यौँ त्यसको नेतृत्वको विकास गर्ने एउटा जग हो त्यो, र त्यसलाई स्थापित गर्ने हो। जस्तो अहिले निर्वाचित भएको महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले समाजको लागि, विकासको लागि, जनता देशको लागि सुरुवात कहाँबाट गर्नुहुन्छ भने तल जगबाट। जो हिजो नेतृत्वमा आइसकेका महिलाहरू, उहाँहरूको अहिले प्रदेशमा तपाईँ मेयर लड्नुहोस् भन्दा होइन म त प्रदेश र केन्द्र भन्ने पनि छ। त्यो कारणले पनि कैयौँ पार्टी हाम्रै भनौँ हामीले मेयर दिन सकेनौँ, प्रमुख उपप्रमुख, त्यसपछि आएर तपाईँको होइन अध्यक्ष उपाध्यक्ष, यो त अब कैयौँ नेतृत्वमा स्थापित भइसकेका महिलाहरू तल होइन कि माथि उनीहरूले केन्द्रित भएका छन्। त्यो भएर यो चरण भने मलाई के लाग्छ भने यो नेतृत्व विकास गर्ने प्रारम्भिक चरण पनि हो, स्थापित गर्ने र अनुभव दक्षता दिने अवसर पनि हो भन्ने लाग्छ।
हस्, अब एमाले र काङ्ग्रेसको कुरा, माओवादीको कुरा चाहिँ हामीले सुन्यौँ होइन, फोरमको पनि कुरा सुनौँ न है त।
नमस्ते, म उमा महतो, जानकी गाउँपालिका उपाध्यक्ष, फोरम लोकतान्त्रिकबाट।
हजुर।
महिलाहरू स्थानीय तहबाट नै उठेर अबको आउँदो दिनमा माथिल्लो तहमा नेतृत्व गर्दै जानुपर्छ। नेतृत्वको कमीले नै महिला हामी पछि परेका छौँ। नेतृत्व गर्ने ठाउँमा यदि हामी अगाडि गयौँ भने हामीले सम्पूर्ण कुरा बुझ्छौँ र आफ्नो पहल कदमी अगाडि बढाउँछौँ र हामी स्वयं आफै आफ्नो अधिकारको लागि अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। किनकि महिलाहरूको उपस्थिति एउटा घरलाई स्वर्गसरी बनाउन सक्ने महिला देश पनि साँच्ची नै भ्रष्टाचार
मुक्त।
मुक्त बनाउन सक्छ र विकासका पाटाहरूलाई अगाडि लैजान सक्छौँ हामी।
हस्
किनकि अहिले भर्खरै जनप्रतिनिधि भइरहँदा विगतका दिनहरूमा हामीले निर्वाचनको बेलामा आफ्नो स्थानीय लेभलमा धेरै आश्वासनहरू बाँडेका छौँ। हामीले प्रत्येक गाउँठाउँलाई जोड्नका निमित्त नेतृत्व गर्नै पर्छ भन्ने मलाई लाग्छ।
हस्, तपाईँलाई धन्यवाद छ। अब म तपाईँको अनुभव सुन्छु ल।
मेरो नाम शिवकुमार फुलारा हो। यहाँ महिलाले अवसर पाउनु भएको छैन भन्ने जो कुरा आएको छ। अर्को महिलाबाट चाहिँ के आएको छ होइन, हामी दलित भएकोले चाहिँ हामी अगाडि बढ्न पाएका छैनौँ भन्ने कुरा आएको छ। वास्तवमा के भयो भने भर्खर भर्खर चाहिँ देशमा चाहिँ 19 वर्षको ऐतिहासिक स्थानीय निकाय चुनाव आएको छ। त्यसमा जो महिला दिदीबहिनी चुनाव जितेर आउनुभएको छ उहाँहरूले के गर्नुपर्छ, कमसेकम हामी पुरुषभन्दा पनि केही अगाडि केही गर्न सक्छौँ भनेर आफ्नो खाका तयार गरेर अगाडि बढ्नुहोस्। यसमा हाम्रो सधैँ साथ रहनेछ। जनताले तपाईँलाई विश्वास गरेर आगामी दिनमा मेयर उपमेयर मात्रै होइन, तपाईँलाई हामी सभासद बनाएर देखाइदिनु।
हस्, धन्यवाद। अब चाहिँ म मुक्त कमलहरीबाट प्रतिनिधि कोही हुनुहुन्छ भने?
मेरो नाम सीमादेवी चौधरी हो। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 17 मुक्तकमैया साहसीपुर शिविरमा बस्छु। म जनप्रतिनिधि पनि हो। हाम्रो 17 वाराबाट माओवादीबाट म उठेको हो।
हजुर।
अहिले छुट मुक्त कमैया हुँ। मुक्त कमैया 2057 सालदेखि नै घोषणा भएको छ। अहिलेसम्म केही सुनवाई भएको छैन। त्यही नदीकै टप्परमा दिइएको छ। त्यो नदीले फेरि आइरहेकै छ। दिनदिनै हजुरहरूलाई थाहै भएको कुरो छ कि बाढीले कसरी सताइराखेको छ, दिनदिनै कटान भइराखेकै छ।
यी सबै समस्याहरू तपाईँले उठाउनुभयो होइन, अब हामीले सुन्दा अझै पनि धेरै बालिकाहरू चाहिँ कमलरी बनेर बसिरहेका छन् भन्ने खालको कुराहरू पनि सुनिन्छ होइन।
हजुर छन् एकदमै।
यसलाई तोड्नमा चाहिँ तपाईँहरू जनप्रतिनिधि भएको हिसाबले तपाईँहरूलाई गाह्रो सजिलो के हुन्छ त्यो बताइदिनुहोस् न।
गाह्रो चाहिँ अति नै छ, किनभने पहिल्यैदेखि जमिनदारहरूले त के गरेछन् भने कमलरीहरूलाई कमलरी नराखिकन त काम गर्न सक्नेवाला छैनन्। अनि त्यस कारणले उनीहरूले चाहिँ भन्छन् कि होइन, हामीले आफ्नो छोरी चरह नै राखेका छौँ, तर त्यस्तो गरेका छैनौँ। तर भित्रभित्र चाहिँ भेदभाव गरेकै हुन्छन्। एउटा कमलरीलाई फेरि एउटा फिनोमा सुत्नुपर्ने हुन्छ, एउटा डरी एउटा टन्ना ओरेर सुत्नुपर्ने अवस्था हुन्छ। आफू मच्छरदानीको भित्र सुत्छन्। मैले स्वयं कमलरी काम गरेँ। 7 वर्षमा मेरो मम्मी बित्नुभयो। अनि त्यसपछि म चाहिँ त्यस्तै 10-12 वर्षको भएँ। अनि एउटा बर्दियाको हुनुहुन्थ्यो।
जसको कमैया बस्नुभयो उनीहरूको नेतृत्व गर्ने ठाउँमा अहिले तपाईँ हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर एकदमै।
उनीहरूले के भन्छन्, अरू समुदायको प्रतिक्रिया के छ त्यो बताइदिनुहोस् न।
उहाँहरूको भनाइ ल सीमा चाहिँ यस्तो भयो, यो चाहिँ हामीले नदेखेको नसोचेको चाहिँ भयो। र हाम्रो समुदायमा चाहिँ मैले धेरै जस्तो ठाउँमा कसैलाई कमैया दाजु बहिनीहरूलाई होइन, दाजुभाइहरूलाई र आदिवासी जनजाति नभनिकन मैले समग्र व्यवहार गरेर, किनभने सबभन्दा सहयोग भनेको नि आफ्नो घरबाट चाहिन्छ, अनि मात्रै हामी बाहिर हेर्न सकिन्छ।
तपाईँलाई परिवारको सहयोग चाहिँ तपाईँ जस्तै सक्षम चाहिँ तपाईँको समुदायको अरू महिलाहरू अथवा अरू पुरुषहरू पनि कसरी बन्छन् होला, कसरी बनाउने होला, तपाईँले के गर्न सक्नुहुन्छ त्यसको लागि?
एकदमै फुल्ली सहयोग छ मलाई। मैले सक्दो प्रयास सायद त मैले केही साथीहरूलाई बनाइ पनि सकेको छु। सीमा जस्तै अर्को पनि हुनु पर्यो। सीमा हामीले धेरै कार्यक्रम गऱ्यौँ घरेलु हिंसाको पनि, तर त्यहाँका पुरुषहरू चाहिँ आइदिन्नन्। पत्र काटेर दिए तापनि आइदिनुहुन्न त्यो ठाउँमा।
भनेपछि घरभित्रको सहयोग प्राप्त भयो तर समाजको सहयोग प्राप्त गर्न चाहिँ अझै बाँकी छ।
हजुर अझ नै बाँकी छ। चुनौती हामीसँग धेरै छ। आफ्नो दिदीबहिनीहरूलाई कसरी अगाडि बढाउने त्यो चुनौती छ। र त्यसमा फेरि घरेलु हिंसालाई अन्त्य कसरी गर्ने फेरि हाम्रो मुक्त कमैयाको चुनौती छ। मुक्त कमैयाको चुनौतीको साथसाथै अझ नदीहरूको तप्परमा दिने, त्यसको पनि छ चुनौती, अधिकारको कुराहरू पनि छ धेरै।
त्यहाँभित्र अधिकारको कुरा पनि भयो। हजुर, हस्, त्यसको लागि अझ अरू धेरै सीमाहरू जन्मिनु पर्यो।
हजुर एकदमै।
हस्, तपाईँलाई शुभकामना छ, ती धेरै सीमाहरू जन्माउन तपाईँले भूमिका अवश्य खेल्नुहुनेछ।
तर म
यति सबै कुराहरू सुनिसकेपछि म सुशीलाजीको प्रतिक्रिया लिन चाहन्छु। अन्तिममा चाहिँ प्रदेश र सङ्घको चुनाव हुँदाखेरि चाहिँ सुदूरपश्चिमको महिलाको नेतृत्वको अनुहार चाहिँ फेरिएला त?
इतिहासको कुरा गर्दाखेरि पनि नेतृत्व लिएको सुदूरपश्चिमले नै हो। द्वारिका देवी ठकुरानी यसै भूमिको महिला हुनुहुन्छ पनि मैले राम्रो देखेकी छु।
नेपालको पहिलो महिला मन्त्री। हजुर,
नेपालको होइन, दक्षिण एसियाकै पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी, सम्मान गर्दछौँ यहीँनिरै। र यसमा हरेक पक्ष जिम्मेवार हुनुपर्ने हुन्छ।
त्यो जिम्मेवारीमा के के पर्छ? दल जिम्मेवार हुँदाखेरि चाहिँ के के पुरा गर्नुपर्ने हुन्छ?
सर्वप्रथम घर जिम्मेवार हुनुपर्ने हुन्छ महिलालाई अगाडि बढाउनको लागि। सगोलमा पनि कम बस्न थालेको स्थिति छ। सगोलमा बस्दाखेरि पनि महिलाहरूलाई अत्यन्त गाह्रो मैले देखेकी छु। एकलमा बस्दाखेरि पनि गाह्रो त छ नै, र पनि केही स्वतन्त्रता हुँदो रहेछ। धारामा र भान्सामा महिला र पुरुषको समान सहभागिता भयो भनेपछि मात्रै घरबाट महिला फुर्सदिलो हुन्छ, बाहिर निस्किन सक्दछ र सशक्त हुन्छ सामाजिक रूपले, आर्थिक रूपले, राजनैतिक रूपले र मनोवैज्ञानिक रूपले पनि।
हस्, लेखराजजी, तपाईँको अनुभव सुन्न चाहे। कार्यक्रमको सुरुवातमा तपाईँले महिलाहरूलाई अगाडि बढाउनको लागि चाहिँ हामी दलहरू केही हिसाबले पछि पऱ्यौँ कि भनेर एक खालको स्वीकारोक्ति गर्नुभयो। अब चाहिँ होइन, महिलाहरूलाई अगाडि बढाउन हामी पछि परेका छैनौँ, हामी अगाडि नै हिँडिरहेका छौँ, अग्रपन्थीमा छौँ भनेर छाती ठोकेर त्यो गर्वका साथ भन्ने दिन कहिले आउला?
अब अहिलेको जे परिणाम देखिएको छ त्यो त्यति निराशाजनक त होइन, मैले सापेक्षतामा गरेको कुरो हो। त अहिले तपाईँ सापेक्षतामा हेर्ने हो भने यो चाहिँ उपलब्धि नै हो भन्ने लाग्छ। विश्वका इतिहासहरू हेऱ्यो भने कैयौँ प्रतिक्रान्तिहरू सांस्कृतिक रूपमा रूपान्तरण नहुँदा फेरि उही ठाउँमा गएका इतिहासहरू छन्। हामीले कानुन बनायौँ यहाँसम्म
तपाईँहरू हिजो त्यसैको लागि आन्दोलन गर्नुभयो होइन, फेरि तपाईँ अर्को सामाजिक आन्दोलन आवश्यक छ भनेर भन्दै हुनुहुन्छ।
निश्चित रूपमा छ। यो चाहिँ कल्चर रिभोल्युसन भन्छ नि यसले।
त्यो कहिलेसम्म जारी रहन्छ अनि कुन दिन चाहिँ अब यो आन्दोलन अब सकियो है, अब चाहिँ हामीले यसको लागि आन्दोलन गर्नु पर्दैन भन्ने दिन चाहिँ कहिले आउँछ त?
यो त जारी, यो त एउटा चरण पार गरेपछि अर्को समस्या आउँछ, त्यसका विरुद्ध यो त संस्कृति भनेको त निरन्तर चलिरहने कुरो हो, यसको अन्त हुँदैन। राजनीतिक परिवर्तन त्यो समय सापेक्ष हुन्छ, तर सांस्कृतिक सामाजिक आन्दोलन निरन्तर चलिरहने कुरो हो। त्यो भएर यसलाई हामीले निरन्तरतामै हेर्नुपर्ने हुन्छ।
पत्याउने नपत्याउने भन्ने प्रसङ्ग फेरि उठ्छ।
को नेतृत्व तपाईँले हेर्नुभयो भने हरेक पार्टीको नेतृत्व त्यो त पुरुषै थियो। 72को संविधान आयो, त्यसलाई अब कार्यान्वयनमा हामी जाँदैछौँ। भोलि यो संविधानलाई पनि अझ वैज्ञानिक अझ संशोधन गर्नुपर्ने आवश्यकता भयो भने त्यहाँ त हामी आँट गर्छौँ।
हस्, तपाईँले संविधानकै कुरा त उठाइहाल्नुभयो, यहीँनिर मलाई सोध्नु मन लाग्यो। अब संविधानमा लेख्नु भएको छ राष्ट्रपति र उपराष्ट्रपतिमा एकजना महिला अनि सभामुख उपसभामुखमा एकजना महिला भनेर, तर प्रधानमन्त्री उपप्रधानमन्त्रीमा पनि एकजना महिला भनेर त फेरि लेख्न सक्नु भएन त?
व्यवहार त हामीले राष्ट्रपतिमा महिला हुनुहुन्छ, सभामुखमा महिलै हुनुहुन्छ, अझ प्रधान न्यायाधीशमा पनि महिला जानुभएको थियो। अब प्रधानमन्त्रीमा पनि त्यो त दलले चयन गर्ने भएकोले त्यो त प्रक्रियामा नेतृत्व क्षमता विकास गर्ने स्वाभाविक रूपमा त्यो महिलाले पनि नेतृत्व लिन सक्छ।
फेरि अन्तिममा मैले तपाईँलाई एउटा प्रश्न दोहोऱ्याएँ, सुदूरपश्चिममा प्रत्यक्ष निर्वाचनका लागि कति महिलाहरूले सिट पाउनुहुन्छ होला?
केही नभए नि न्यूनतम 6-7 त पाउनुहुन्छ केन्द्रमा।
6-7 पर्याप्त छ त्यति?
होइन, 16मा 6-7 भने त 40% भन्दा
कम्तीमा बराबरी?
र 16 दुनी 32 प्रदेशको कुरा
माथि नै जान्छ तपाईँको।
हजुर,
गर्नुपर्ने हो भने 32 हुन्छ।
16 कुल 16 सिट हुन्छ केन्द्रको यहाँ, त्यसमा 6 देखि 8 भने त 50-40 को बिचमा हुन्छ त्यो।
पर्यो,
त्यो भएर त्यो कम होइन हो भन्ने मलाई लाग्दैन, बराबरी नै हुन्छ।
बराबरी नै हुन आयो।
त्योभन्दा माथि गयो भने फेरि पुरुषले सङ्घर्ष नगर्लान् भन्ने लाग्दैन मलाई।
हुन्छ। अब तपाईँहरूले टिकट दिएपछि फेरि हामी तपाईँसँग बहस गर्न आउनेछौँ। म अहिलेलाई चाहिँ यो बहसलाई यहीँनिर टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आज धनगढीमा बसेर हामीले राजनीतिमा महिलाको नेतृत्वको विषयमा गरेको यो बहस कस्तो लाग्यो, आफ्ना सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई हाम्रो इमेल ठेगाना nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ यो बहसलाई हाम्रो सामाजिक सञ्जाल मार्फत पनि जारी राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ।
आजको कार्यक्रममा सहभागी हुनुभएकोमा तपाईँ सुदूरपश्चिम धनगढी आसपासका सम्पूर्ण सहभागी नेता लेखराज भट्ट, त्यसै गरी यहाँ यस क्षेत्रका उपमेयर अनि अरू जनप्रतिनिधिहरू अनि यहाँका स्थानीय नागरिकहरू सबैलाई धन्यवाद भन्दै म आजको कार्यक्रमलाई चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु। नमस्कार।